नपाउन सक्थेँ तिम्रो माया, नसक्छु जिउन तिमी बिना भनेर अब भने सलिनाले सागरलाई अफिसमा काम गर्नै नसक्ने गरी तनाव दिएकी छन्। तिमी के खाएर आयौ, घरमा के के गर्यौ, तिमीले त्यो टिफिनमा के ल्याएछौ, अफिसमा किन मसँग बोल्दैनौ, किन यस्तो रिसाएछौ, तिमीले मलाई आफ्नो बनाऊ सागर, तिमीले मलाई सिन्दुर हालिदेऊ, तिम्रो नामको सिन्दुर लाउन मलाई ठुलो रहर छ, तिमी त मेरो बाल्यकालदेखिको बचपनको साथी हौ, तिमीलाई मैले धेरै माया गर्छु, तर तिमीले पनि म प्रति किन यस्तो नराम्रो कुनै व्यवहारै राम्रो व्यवहारै देखाउँदैनौ, किन हो, खालि मसँग नराम्रो मात्रै सोच्छौ भनेर सलिनाले सागरलाई धेरै ठुलो तनाव दिएकी छन्। तर पनि सागरले सलिनालाई आँखा फुट्न रुचाएका छैनन्। मेरो अगाडि त पर्दै नपर, त यहाँ काम गर्ने भए राम्रोसँग काम गर, आफ्नो ठाउँमा बस, चिया बना, यताउता खानेकुरा बना, यो अफिसहरू सफा गर, आफ्नो ठाउँमा बसेर काम गर, तैँले पकाएको म खाँदैन खाँदिनँ, त आफ्नो जागिर गर अनि म आफ्नो ड्युटी गर्छु, अनि राम्रोसँग बस, म प्रति त कुनै नराम्रो नसोच, तर मेरो श्रीमती कान्छी हुँदाहुँदै मैले कुनै पर स्त्रीलाई हेर्दिनँ, मेरो कान्छी त मैले सातौँ दिनसम्म खोज्दा पनि पाउँदिनँ, तर म बालबच्चा मेरो घर परिवार भएको मान्छेलाई मैले तैँले चाहिँ फकाउन नखोज भनेर सागरले ती सलिनालाई भन्दा पनि तर सलिनाले पनि खुट्टामै झुन्डिएर एकदम लागि परेकी छिन्, एकदम ढोक गरेर सागरलाई, सागर तिमीले मलाई नचोटा, तिमीले मलाई आफ्नो बनाऊ, किन मलाई बुझ्दैनौ सागर भनेर एकदम सागरलाई तनाव दिएकी छ। तर पनि यो कुराहरू सारा कुराहरू अब कान्छीले थाहा पाइसकेकी छन्। अब भने त्यो सलिनाको के होला त भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ दर्शक साथीहरू?